होइन रवि दाइ यहाँनिर बोल्नुहुन्न, बाहिर मात्र बोल्नु, बाहिर बोल्नु।
होइन, फुटेज मात्र लिने हो हामी।
तपाईँले फेरि भिजुअल लिँदाखेरि तपाईँहरू पछाडि पर्नुहुन्छ, त्यहाँ पनि रवि दाइले धेरै बोल्ने होइन, थोरै बोल्ने हो, त्यही भएर तपाईँको त्यहाँ छुट्न सक्छ। रवि दाइ यहाँनिर बोल्नुहुन्न। हामीले हाम्रै क्यामेरा हाम्रै न्युज 24सँग बोलिदिएको छैनौँ।
कुरा सम्भवतः पुरा गर्ने कानुन व्यवसायीको माग अथवा आग्रह रहे पनि प्रहरीले चितवनमा, भरतपुरमा सर्वसाधारणको उपस्थिति बाक्लिएको छ। अदालत
बाहिर चाहिँ हामीलाई भित्र इन्ट्री दिने सोचेका पत्रकारलाई दिस भएर त्यहाँ चाहिँ फेरि दबाब तपाईँ थेग्नु भएको छ? दबाब त हामीले थेगिरहेको छौँ नि।
उहाँलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउन सुरक्षाकर्मीहरूले मेहनत गर्नुभएको छ। हामी दृश्यमा देख्न सक्छौँ रवि र उनका आफन्तहरू विशेषतः त्यो अदालती प्रक्रियालाई टुङ्ग्याउने तयारीमा हुनुहुन्छ। रोटी बुझाउने अन्य कागजहरू मिलाउनु पर्ने प्रक्रियालाई केही समय लाग्न सक्छ। यहाँ विशेषतः भिड धेरै रहेका कारण पनि अहिले नै तत्कालै उहाँलाई बाहिर लैजाने नलैजाने सम्भवतः प्रहरीले निर्णय गर्न सक्छ। त्यो निर्णय प्रहरीको निर्णयमा भर पर्छ। उहाँको तत्काल बाहिर निकाल्ने या ननिकाल्ने भन्ने विषयमा। यद्यपि प्रहरीले यो तयारी देख्दा उहाँलाई सुरक्षित रूपमा बाहिर निकाल्ने प्रयास भने हुनेछ। अदालतमा सक्नुहुन्छ।
किन
प्रहरीले सुरक्षालाई उसले स्वास्थ्य परीक्षण गरिनेछ छोड्नु अघि, तर रवि पक्षका कानुनी व्यवसायीले त्यो आवश्यक छैन भनिसक्नु भएको छ। यद्यपि निर्णय प्रहरीमै निर्धारित हुन्छ, उसको प्रक्रिया पुरा गरेर उसले यहाँबाट कुराबाट प्रष्ट भएका कारण उहाँ पक्षका कानुनकर्मीले, कानुन व्यवसायीले
हजुर सुनिलजी, हेलो,
बाहिर निक्लेकै हुनुहुन्छ। अब
यो दृश्य देख्दै हुनुहुन्छ, फुलमाला सहित बाहिर निकाल्दैछन्।
खोल्ने सम्भावना
फुलमाला सहित प्रत्यक्ष दृश्य हो। रवि लामिछाने बाहिर निस्किँदै हुनुहुन्छ, देख्दै हुनुहुन्छ तपाईँहरू। यो प्रत्यक्ष दृश्य हो, रवि लामिछानेलाई गाडीमा हालेर निकालिँदैछ।
रवि लामिछानेलाई
यो प्रत्यक्ष दृश्य देखाइरहेका छौँ हामीले तपाईँहरूलाई।
गाडीमा चढाउने प्रयास भइरहेको छ।
हामी तपाईँहरूलाई यो प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। रवि लामिछाने गाडीमा निस्किँदै हुनुहुन्छ। रवि लामिछानेलाई गाडीमा चढेर बाहिर यो प्रत्यक्ष दृश्य हो, तपाईँहरू हेर्दै हुनुहुन्छ।
रविजी बाहिर बस्नु न, बाहिर बस्नु, बाहिर बस्नु, बाहिर बाहिर बस्नुपर्छ।
रवि लामिछाने आफ्नो दाजु र श्रीमती सहित हुनुहुन्छ गाडीमा। प्रत्यक्ष दृश्य तपाईँहरू देख्दै हुनुहुन्छ। रवि लामिछाने गाडीमा हुनुहुन्छ, बाहिर जाँदै हुनुहुन्छ। प्रत्यक्ष दृश्य। सरको परिचय दिनुहोस् न।
मेरो नाम रुद्रमणि गिरी, म चितवन जिल्ला अदालतको श्रेष्ठता।
जस्तो सर, यो पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा चलिरहेको छ चितवन जिल्ला अदालतमा, आज आदेश आएको छ, के छ सर?
यसमा चाहिँ वासुप्रसाद पुडासैनी समेतको जारीले वादी नेपाल सरकार, प्रतिवादी रवि लामिछाने समेत भएको आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दामा आज यस चितवन जिल्ला अदालतका मान्य न्यायाधीश श्री हेमन्त रालज्यूको इजलासबाट थुन्सेक प्रयोजनको लागि आदेश भएको छ। उक्त आदेशअनुसार प्रतिवादी मध्येका रवि लामिछानेसँग रु 5 लाख नगद जेठा जमानत वा बिना शर्तको ब्याङ्क ग्यारेन्टी लिई तारिकमा राख्ने, त्यसै गरी प्रतिवादी युवराज कणेलबाट रु 3 लाख नगद जेठा जमानत वा बिना शर्तको ब्याङ्क ग्यारेन्टी लिई तारिकमा राख्ने र अर्का प्रतिवादी अस्मिता भन्ने रोकु कार्कीलाई साधारण तारिकमा राख्ने गरी आदेश भएको छ। यसका साथसाथै प्रतिवादीहरूमध्ये रवि लामिछाने र युवराज कणेलको हकमा उहाँहरू कुनै कारणले विदेश जानुपर्ने भएमा चितवन जिल्ला अदालतको लिखित रूपमा पूर्व सहमति लिएर मात्र जाने र यस मुद्दालाई प्रभाव पार्ने गरी मुद्दा अदालत, अनुसन्धान अधिकारी, प्रहरीहरू, सरकारी वकिलहरू, यसका साक्षीहरू, मृतक परिवारहरूसँग कुनै लाई चाहिँ असर नपार्ने गर्ने त्यस्ता किसिमका गतिविधिहरू चाहिँ असर पार्ने गरी कुनै किसिमका गतिविधिहरू चाहिँ कुनै टेलिभिजन कार्यक्रममा, कुनै सामाजिक सञ्जालमा, स्वदेशमा वा विदेशमा कार्यक्रम नगर्ने गरी एउटा यो मुद्दा अन्तिम किनारा नभएसम्मको लागि निषेध समेत गरिएको छ।
जस्तो आज बहसमा वादी प्रतिवादीको तर्फबाट कति कतिजना अधिवक्ताहरूले बहस गर्नुभएको थियो?
यसमा चाहिँ वादी नेपाल सरकारको तर्फबाट जिल्ला न्यायाधिवक्ता यदुनाथ शर्मा सहित 3 जना र जाहेरवालाको तर्फबाट राजकुमार श्रेष्ठ लगायत 5 जना गरी 8 जनाले गर्नुभएको छ। त्यसै गरी प्रतिवादीमध्ये अस्मिता भन्ने रुकु कार्कीको तर्फबाट निमा गिरी लगायत 6 जनाले गर्नुभएको छ भने प्रतिवादी युवराज कणेल र रवि लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, अधिवक्ता सुनिल कुमार पोखरेल लगायतले बहस गर्नुभएको छ।
जस्तो अब यो आज आदेश भयो, अब कहिलेसम्ममा चाहिँ अन्तिम फैसला आउन सक्ला, कति समय जति लाग्ला?
अब चाहिँ आज चाहिँ प्रारम्भिक थुन्सेक आदेश भएको छ। अब यसमा साक्षी प्रमाण बुझ्ने खालका कुराहरू हुन सक्छन् अनि ती फरेन्सिक ल्याब टेस्ट गर्ने विज्ञहरूलाई बुझेर बकपत्र गराउने खालका कुराहरू हुन सक्छन्। ती सबै लिखत प्रमाणहरू परीक्षण गरिसकेपछि मात्रै मुद्दाको एउटा अङ्ग बोक्ने रहन हुन सक्छ। यसमा यति नै समयमा फैसला होला भनेर ठ्याक्कै यति नै गर्न सक्ने अवस्था त रहँदैन, तर अब ती सबै साक्षी प्रमाणहरू जति सक्यो चाँडो बुझ्न सकियो भने मुद्दा चाहिँ किनारा लाग्नेछ।
जस्तो अब आज भएको थुन्चेक बहसको आदेशमा चित्त नबुझेदेखि प्रतिवादीहरूले फेरि उच्च अदालततिर रिट दायर गर्न मिल्ने के छ त्यस्तो व्यवस्था?
अब यसमा चाहिँ यो आदेशमा चित्त नबुझ्ने दुवै पक्षले योभन्दा माथिल्लो उच्च अदालत पाटन हेटौडा इजलासमा चाहिँ यो विरुद्धको आदेश बदर गरी पाऊँ भनेर निवेदन गर्न सक्नुहुन्छ। यो दुवै पक्षको लागि बाटो खुला नै रहन्छ। यो वादी नेपाल सरकारको लागि पनि बाटो खुला नै रहन्छ र प्रतिवादीहरूको तर्फबाट पनि यो गर्न सकिन्छ। यो दुवै तर्फबाट नै गर्न सक्ने अवस्था चाहिँ रहन्छ नै।
हस्, धन्यवाद।
धन्यवाद।